विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै सपनाको बारेमा लिइसकेको छु। आज यदि कसैले डबाट आउने सपनाहरू यदि देख्नुभयो भने र तपाईँको ड यबाट आउने सपनाहरू यदि देखिन्छन् भने यस्ता सपनाको फल कस्तो हुन्छ त्यसको बारेमा हामीले सर्टकटमा सानो भिडियोमा जानकारी लिनेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि लट्ठी देख्नुभयो भने शत्रुबाट समाधान रहनुपर्छ। खैँजडी बजाएको देखियो भने घरमा सकारात्मकको ऊर्जाको विकास हुन सक्छ। अनि त्यसपछि चाहिँ हुलाक कार्यालयहरू देख्नुभयो भने नराम्रो खबर पाउनुपर्छ। हुलाकीलाई भेट्नु राम्रो खबर पाउनु हो। अनि डाक्टरलाई भेट्नु भनेको निरसता, रोग व्याधि हो। लुटेरा देख्नुभयो भने धनमा वृद्धि या केही अचानक लाभ हुने सङ्केत हो भनेर शास्त्रले बताएको छ भने अब तबाट आउने सपना, त्यसै डपछि तबाट आउने सपनाको बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। ड र तबाट आउने सपनाको चर्चा गर्दाखेरि यदि तपाईँले तरबुज देख्नुभयो भने धन लाभ हुन्छ, तराजु देख्नुभयो भने कार्य निष्फल पूर्ण हुन्छ। अनि तबला बजाएको देख्नुभयो भने तपाईँको जीवनमा सुखपूर्वक आनन्द प्राप्तिको भागी हुन सक्नुहुन्छ। अनि सिरानी देख्नुभयो भने मान सम्मान इज्जत बढ्छ र अनि तपाईँले चाहिँ तलवार देख्नुभयो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। तपस्वीलाई देख्नुभयो भने मन शान्त रहन्छ। अनि तारेको खाना खानुभयो भने राम्रो समाचारको प्राप्ति हुन्छ। सम्बन्ध विच्छेद भएको देखियो भने धनमा वृद्धि हुन्छ। थप्पड मारिएको देखियो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। तराजुमा तुलना गरेको देखियो भने एउटा भयानक रोगको वृद्धि हुन्छ। खाली भाँडो देख्नुभयो भने अशुभ सङ्केत पनि हो। र यदि तपाईँले तावामा रोटी पकाउँदै गरेको देखियो भने धनको वृद्धि हुन सक्छ। अनि तहखाना देखियो भने तपाईँको लागि तीर्थयात्रा जानुपर्छ। तामा देख्नुभयो भने सरकार पक्षबाट लाभको प्राप्ति हुन्छ। पोखरीमा पौडी खेल्नु व्यवस्थापन लाभ हुन्छ। ताला देख्नु भनेको चलिरहेको काममा अवरोध आउँछ। ताली बजाएको देख्नुभयो भने बिग्रेको काम सम्पन्न हुन्छ। र अनि त्यसपछि चाहिँ तपाईँको टङ्गा हेरियो भने खुसी सब परिवारबाट लाभ मिल्छ। ताबिज बाँध्नु भनेको काममा हानि हुनु सङ्केत हो। ताबिज हेर्नु भनेको शुभ समयको आगमन हो। कार्डहरू हेर्दै हुनुहुन्छ भने साथी वा छिमेकीहरूसँग झगडा आदि हुने गर्दछन्। अनि तारा देख्नुभयो भने अशुभ हुने गर्दछ। पुतली देख्नु भनेको विवाह गर्नु वा प्रेमिका खोज्नु हो। उडिरहेको पुतली देख्नु भनेको वैवाहिक जीवनमा समस्या आउनु हो। तिल देख्नु भनेको व्यापार व्यवसायमा नाफा हुने सङ्केत हो। चौबाटो देख्नुभयो भने झगडा, लडाइँ, विवादित हुन सक्छन्। त्रिशूल देख्नुभयो भने राम्रो एउटा मार्गदर्शन प्राप्ति, भगवानको कृपा प्राप्ति हुन्छ। त्रिमूर्ति देख्नुभयो भने सरकारी जागिर पाउने योग हो र पुतली समात्दै गरेको देखियो भने नयाँ बच्चाको आगमन हुन सक्छ। तिजोरी बन्द भएको देखियो भने धनमा वृद्धि हुन्छ। सुरक्षित ब्याङ्किङ देख्नुभयो भने व्यापारमा वृद्धि हुन्छ। तिलक लगाउनु भनेको व्यापार व्यवसायमा वृद्धि हुन्छ। आदि देख्नुभयो भने त्यसमा फस्नु हो र समस्याबाट छुटकारा पाउनु पनि हो। तेल वा तेलवाला कुनै चिजहरू देख्नु भने समस्याहरू एकपछि अर्को बढ्दै जान्छन्। तोप देख्नुभयो भने शत्रुमाथि विजय प्राप्ति हो। सुँगा देख्नुभयो भने खुसीको प्राप्ति। अनि बढेको पेट देख्नु भनेको पेटको समस्या, रोगहरू हुनु। तौलिया हेर्नु भनेको तपाईँको लागि स्वास्थ्य लाभको सङ्केत हो। यो थियो हामीले ड र तसँग सम्बन्धितका सपनाको बारेमा मैले चर्चा गरेको थिएँ। अब अर्को सपनाको बारेमा हामीले ठ अनि द को बारेमा सपनाको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय।